नमस्ते, तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूको साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। हामीहरूले विगत लामो समयदेखि सरल नेपाली भाषामा विभिन्न रोगहरूको छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको श्वास प्रश्वास सम्बन्धी समस्याको हो। यदि बिमारीलाई इमर्जेन्सी अथवा ओपिडीमा श्वास प्रश्वास बढेर आयो भने के के कारण हुन सक्छ भनेर हामीले सरल तरिकाले छलफल गर्न आँटेका छौँ। तपाईहरूले भिडियो हेरेर साथ दिनुहुन्छ होला है त। आउनुहोस् सुरु गरौँ। हामीले विगत लामो समयदेखि जुन अस्पतालको इमर्जेन्सी अथवा ओपिडीमा बिरामीहरू हेरिरहेका हुन्छौँ, त्यसमध्ये डाक्टर साहब मलाई सास फेर्न गाह्रो भइरहेको छ अथवा कतिपय मान्छेलाई मलाई दम बढिरहेको छ, कतिपयले मलाई सास अड्किरहेको छ भनेर चाहिँ ओपिडी अथवा इमर्जेन्सीमा आउनुहुन्छ। र कतिपय बिमारीको डायग्नोसिस चाहिँ केही बेरमै हुन्छ भने कतिपय बिमारीको डायग्नोसिस हुन समय लाग्ने पनि गर्दछ। र यसको प्रमुख कारणहरू के के हुन् त भन्ने चाहिँ मैले यसलाई यसरी बाँडेको छु। सास प्रश्वास अथवा दम बढ्ने प्रमुख कारणमध्ये भनेको एउटा कारण भनेको हाम्रो फोक्सो सम्बन्धीको रोगको कारण हो। अर्को कारण भनेको हाम्रो मुटुको रोगीहरू हुनु भएर पनि हो। अर्को कारण भनेको हाम्रो शरीरमा रगतको मात्रा कम हुने, विशेष गरी हेमोग्लोबिनको मात्रा कम हुने, रक्त अल्पता भन्ने रोगको कारणले गर्दा पनि हो। अर्को कारण भनेको हाम्रो यो किडनीका समस्याहरू भएको व्यक्तिमा पनि यस्ता हुन सक्दछन्। अर्को कारण भनेको हाम्रो केही मानसिक रोगहरूमा पनि यो हुन सक्दछन् र अर्को कारण भनेको हाम्रो शरीर आफै कमजोर भएर जाने अवस्था हो। यी छ कारणले गर्दा चाहिँ हामीहरूलाई सास प्रश्वास बढिरहेको हुन्छ। सबैभन्दा पहिला अब हामीले छलफल गरौँ फोक्सो रोगको कारणले गर्दाखेरि सास प्रश्वास बढ्यो भने कस्तो खालको श्वास प्रश्वास बढ्छ र अरू के के समस्या हुन्छ भनेर हामीले छलफल गरौँ। फोक्सोको एउटा महत्त्वपूर्ण काम मध्ये चाहिँ हाम्रो शरीरमा अक्सिजन भित्र लाने र कार्बन डाइअक्साइड भन्ने केमिकल बाहिर फाल्ने हुन्छ। त्यसो हुनाले फोक्सोको कुनै पनि रोग, जस्तै फोक्सोको इन्फेक्सन हुने रोग निमोनिया होस् अथवा फोक्सो बाहिर जम्मा हुने पानी जम्मा हुने रोग प्लुरल इफ्युजन भन्ने होस् अथवा फोक्सोको सानो फुटेर निमोथोऱ्याक्स भन्ने रोग होस् अथवा दीर्घ दम रोगहरू जस्तै एलर्जी दम अथवा चुरोटे दम होस्, यी सम्पूर्ण कुरामा चाहिँ हामीलाई दम बढ्ने गर्दछ। अब यो निमोनिया, यो जुन हाम्रो फोक्सो फुटेर हुने निमोथोऱ्याक्स अथवा पानी जम्मा भएर हुने प्लुरल इफ्युजन अथवा यो जुन फोक्सोको नलीहरूमा इन्फेक्सन हुने एक्युट ब्रोन्काइटिस जस्ता रोगमा जुन श्वास प्रश्वास फेर्न गाह्रो हुन्छ त्यो केही दिनको लागि हुन्छ, जस्तै 5-7 दिन, 7-8 दिन, 8-10 दिनको लागि मात्रै हुन्छ र छोटो समयदेखि चाहिँ यस्तो अप्ठ्यारो भइरहेको हुन्छ भने यो दीर्घ रोगहरू जस्तै यो एलर्जी दम अथवा चुरोटे दममा चाहिँ वर्षौँदेखि बिमारीलाई श्वास प्रश्वास फेर्न गाह्रो भइरहेको हुन्छ भने फोक्सोको रोग हो कि भनेर हामीले कुन बेला अनुमान गर्न सक्छौँ भने यदि फोक्सोको रोगमा दम बाहेक बिरामीलाई घ्यार घ्यार आउने भयो भने, जस्तै मैले पटक पटक भन्दैछु, जस्तै यस्तो खालको चाहिँ आवाजहरू निस्क्यो भने, छातीको कोखाहरू दुख्यो भने, खोकीहरू लाग्यो भने र खोकीमा खकारहरू आउने भयो भने चाहिँ हामीले फोक्सोको रोग भनेर शङ्का गर्छौँ। हुन त हरेक फोक्सोको रोगहरूमा यी सबै लक्षण हुनुपर्छ भन्ने जरुरी छैन, तैपनि यस्ता खालको लक्षणहरू श्वास प्रश्वास बढ्ने, खोकी लाग्ने, खकार आउने, छाती दुख्ने, घ्यार घ्यार आउने र कहिले कहिले खकारमा रगत आउने भयो भने चाहिँ फोक्सोको रोग हुने सम्भावना अलि बढी मात्रामा हुन्छ है त। र त्यसको अनुसन्धानको लागि डाक्टर साहबहरूसँग तपाईँले छलफल गरेर कम्तीमा पनि एउटा छातीको एक्सरे पनि गर्नुपर्ने हुन्छ। अब अर्को कारण जो मुटुको कारणले गर्दाखेरि मुटुमा कुनै समस्या आयो भने मुटुले राम्ररी रगत यसरी पम्प गर्न नसक्दाखेरि चाहिँ त्यो पम्प गर्न नसकेको रगतहरू चाहिँ फोक्सोतिर नै फर्किने हुन्छ र यसरी फोक्सोमा रगतहरू जम्मा हुँदाखेरि चाहिँ बिमारीलाई सास प्रश्वास बढ्ने पनि हुन्छ।
विशेषतः मुटुका रोगीहरूमा कस्तो खालको श्वास प्रश्वास बढ्छ भने सुरुवाती दिनहरूमा हिँड्दा ओर्दा उकालो ओह्रालो गर्दा मात्रै स्या स्या हुने हुन्छ, आराम गर्दा अलिकति आराम भएको जस्तो हुन्छ भने पछि मुटु एकदमै बिग्रेर गएको छ भने बिरामी यसरी सुतिरहेको बेलामा अचानक सुतेको 2-3 घन्टापछि स्या स्या गरेर उठ्नुहुन्छ भने एकदमै पछि मुटु बिग्रिसकेपछि बिमारी सुत्नै नसक्ने हुन्छ, सुते कि दम बढिहाल्ने खालको हुन्छ। त्यसो हुनाले मुटुको दुईटा लक्षणहरू जस्तै बिरामी बेडमा सुत्नै नसकेको, सुते कि उठिहाल्नुपर्ने अथवा सुतेको 2-3 घन्टामा उठिराख्नुपर्ने खालको छ भने चाहिँ बिमारीको मुटु खराब भयो कि भनेर हामीहरूले सोच्दछौँ। यसबाहेक मुटु रोगमा अरू लक्षणहरू पनि हुन सक्दछ, जस्तै गल्ने, मुटु ढुकढुक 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 गरेर यसरी ढुकढुकहरू गर्ने, कहिले कहिले चक्करहरू आएको जस्तो हुने, छाती एकदमै बढी मात्रामा दुख्ने, यस्ता खालका मुटुका अन्य लक्षणहरू हुन्छन्। त्यसो हुनाले यदि हजुरहरूको घर परिवारमा कोही बिमारीलाई सुत्ने साथै अचानक सास फेर्न गाह्रो भएको छ भने चाहिँ मुटुको रोग हुने सक्छ र उहाँहरूलाई चाहिँ मुटु रोग विशेषज्ञलाई भेटाई कम्तीमा पनि इकोकार्डियोग्राफी अथवा ECG भन्ने खालका टेस्टहरू गर्नुपर्ने हुन्छ है त। अब मैले तेस्रो कारण चाहिँ रक्त अल्पता भने हाम्रो शरीरमा कम्तीमा पनि 12 देखि 13 पोका रगत चाहिँ एउटा वयस्क मान्छेको शरीरमा हुन आवश्यक पर्दछ। तर विभिन्न कारणहरू, आन्द्रामा जुका परेको होस् अथवा धेरै रक्तस्राव भएर होस्, हाम्रो शरीरमा कहिले कहिले रगतको मात्रा कमी हुने गर्दछ। र यदि बिमारीको शरीरमा रगतको मात्रा कम भयो भने चाहिँ बिमारीलाई यसो जब हिँड्दा ओर्दाखेरि स्या स्या हुने, गल्ने, उकालो ओह्रालो चढ्दाखेरि चाहिँ सास फेरे जस्तो हुने गर्दछ। र यो रक्त अल्पताले गर्दा हुने जुन श्वास प्रश्वास जुन हुन्छ त्यो प्राय आराम गरिसकेपछि चाहिँ खासै श्वास प्रश्वास हुँदैन है त। त्यसो हुनाले हजुरलाई हिँड्दा ओर्दा स्या स्या बढी भइरहेको छ भने कम्तीमा पनि आफ्नो रगतको मात्रा टेस्ट गर्नुपर्ने हुन्छ। यसबाहेक अर्को कारण भनेको चाहिँ मैले किडनी रोग भने। अहिले किडनी रोगको बारे नेपालमा धेरै जनचेतना त फैलिएको छ, तर पनि एउटा किडनी रोगको डायलाइसिसै गर्नुपर्ने एउटा कारण भनेको चाहिँ यो किडनी रोगमा पनि धेरै पानीको मात्रा शरीरमा जम्मा हुँदाखेरि त्यही पानी फोक्सोमा गएर बस्छ र फोक्सोमा गएर बस्दाखेरि बिमारीलाई सुत्नै नहुने र सुतेकै स्यास्या भइहाल्ने खालका हुन सक्छन्। किडनीको रोगको कारणले गर्दा स्यास्या हुने र मुटुको रोगको कारणले गर्दा स्यास्या हुने लगभग उस्तै उस्तै हुने गर्दछ। र किडनीको रोगको अरू लक्षण भनेको जस्तै पिसाबै नहुने, हात हुने र शरीरहरू कालो हुँदै जाने, जे खाए त्यही उल्टीहरू भइराख्ने, यस्ता खालका अरू लक्षणहरू किडनी रोगीहरूमा हुन सक्दछ है त। यसबाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो यो जुन मानसिक रोग भन्छ, कतिपय मैले देखा परेको चाहिँ सानो उमेरको बहिनीहरू, केटी मान्छेहरू र कुनै कुनै केटा मान्छेहरूमा पनि डाक्टर साहब मलाई सास फेर्न बेला बेलामा एकदम गाह्रो भइरहन्छ भनेर भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई कस्तो अवस्थामा गाह्रो हुन्छ भन्दाखेरि डाक्टर साहब मलाई यो हिँड्दा ओर्दा चाहिँ खासै गाह्रो हुन्न, तर आराम गरेर बसेको बेलामा एकदम सास बढेको जस्तो लाग्ने, कहिलेकाहीँ राति सुत्न गएको बेलामा एकदम सास बढेको जस्तो लाग्ने, सासमा घाँटीमा केही कुराले थिचेको जस्तो लाग्ने, अड्केको जस्तो लाग्ने, एकदम ज्यान जाला जस्तो अनुभव हुने भनेर भन्नुहुन्छ। यो चाहिँ प्राय एन्जाइटीको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको श्वास प्रश्वास हुन्छ र एन्जाइटीको कारणले गर्दा हुने श्वास प्रश्वास चाहिँ कामहरू गर्दा ओर्दा अलिकति हल्का हुन्छ, किनभने हाम्रो दिमाग त्यस काममा भुल्ने भएको हुनाले एन्जाइटी अलिक कम भएर जान्छ। कुनै कुनै एन्जाइटीका बिमारीहरूलाई जस्तै एकदम धेरै भिडभाडमा जाँदा अप्ठ्यारो हुने, कुनै बन्द कोठाभित्र बस्दा अप्ठ्यारो हुने, यस्तो खालको पनि हुन सक्दछ। त्यसो हुनाले हजुरलाई सास प्रश्वास बढ्ने कारण चाहिँ सधैँ शारीरिक रोग मात्रै नभएर कहिले कहिले मानसिक रोग पनि हुने गर्दछ। अनि बिमारीहरू चाहिँ कस्तो हुनुहुन्छ भने मलाई सास प्रश्वास बढ्छ तर कहीँ गएर पनि रोग पत्ता लाग्दैन, सबै कुरामा नर्मल आउँछ तर कुनै डाक्टरले पनि ठिक गर्न सकेन भनेर आउनुहुन्छ भने यस्तो अवस्थामा एउटा कारण भनेको चाहिँ यो जुन यो एन्जाइटीको कारणले गर्दा पनि हुनसक्छ है। अझ अहिले अब धेरै वैदेशिक रोजगारमा जानुभएको छ, वैदेशिक रोजगारमा जाँदाखेरि त्यस हिसाबको एन्जाइटी पनि हजुरलाई होला र त्यसो हुनाले हजुरहरू यदि विदेशमा हुनुहुन्छ, बेला बेलामा सास फेर्न अप्ठ्यारो भइरहेछ, आराम गर्दा भइरहेछ भने यो एन्जाइटीको लागि राम्रोसँग उपचार गर्ने, योगाहरू गर्ने, ध्यान गर्ने, माइन्डलाई रिल्याक्स राख्ने गर्नु चाहिँ पर्छ है। अब छैठौँ कारण भनेको मैले अघि भने अलिक शरीर कमजोरी हुँदा, यसलाई चाहिँ डिकन्डिसनिङ भनेर अङ्ग्रेजी भाषामा भनिन्छ। यो भनेको के हो भने यदि जस्तै हामीहरू चाहिँ के एक्सर्साइजै नगरिकन बसिरहन्छौँ, कहाँ कहिले पनि अब हिँड्दा पनि हिँड्दैनौँ, सधैँ बाइक चलाउँछौँ, स्कुटर चलाउँछौँ, गाडी चढ्छौँ, घरमा मात्रै बसिरहन्छौँ अनि भने अथवा कुनै बिमारीबाट अब हस्पिटलमा लामो टाइम बसेर आयो, घरमा आएको छ भने एक्सर्साइज भएको हुँदैन। अथवा कति उमेर भएका बुढाबुढी मान्छेहरू चाहिँ घरमै बसिराख्नुहुन्छ, बुवा आमाहरू, उहाँहरू खासै हिँड्नुहुन्न भन्यो भने चाहिँ उहाँले अलिकति धपेडी गर्दाखेरि चाहिँ उहाँहरूलाई स्याहाँ स्याहाँ हुन सक्दछ। यस्तोलाई चाहिँ डिकन्डिसनिङ भन्छ। त्यसो हुनाले आफ्नो स्टामिना कम हुनसक्छ। त्यसो हुनाले अलिकति हिँड्दै स्याहाँ स्याहाँ भइरह्यो भने चाहिँ हजुरले बिस्तारै बिस्तारै आफ्नो एक्सर्साइजहरू पनि बढाउँदै जाँदाखेरि चाहिँ यो स्याहाँ स्याहाँकोपन चाहिँ केही दिनमा अथवा केही महिनामा कम भएर जान्छ है त। यसबाहेक पनि अरू केही कारणहरू हुन सक्छन् जुन स्याहाँ स्याहाँ गराउने, तर सबै कारणको विस्तृत रूपमा छलफल गर्न यस भिडियोमा त्यति सम्भव हुँदैन। हजुरहरूलाई स्याहाँ स्याहाँ भएर स्याहाँ स्याहाँ सम्बन्धी केही जानकारी लिन मन लागेको भए कमेन्ट बक्समा राख्नुहोला। हजुरहरूलाई थाहा छ, हामीले प्रत्येक शुक्रबार डाक्टर साथी युट्युब च्यानलमा सोधिएका प्रत्येक प्रश्नहरूको उत्तर दिने गर्दछौँ। र अन्त्यमा म तपाईँहरू सबैलाई यस युट्युब च्यानल डाक्टर साथीलाई सेयर गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन र लाइक बटनमा प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म तपाईँहरूको साथी डाक्टर भूपेन्द्र आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।